हेलो गाइज, सबलाई स्वागत छ मेरो भिडियोमा। आज मेरो डे 2 हो। आज चाहिँ म 36 घन्टामा काम, पढ्ने र काम र 1 घन्टा सुतेर म आज कसरी बिताउने छु भन्ने छु तपाईँहरूलाई। आज मेरो काम चाहिँ 5 बजीदेखि 9 बजीसम्म थियो। मैले त्यो काम सकेर ड्रेस चेन्ज गरेँ र त्यसपछि म घरतिर लाग्ने भनेर लागिरहेको थिएँ। निन्द्रा अब थकाइ लागिरहेको थियो। मैले आज 5 बजीदेखि 4 बजी 9 बजीसम्म काम गरेँ र त्यसपछि म लुगासुगा लगाएर हिँडेँ म आफ्नो गन्तव्यतिर, रुमतिर। र रुमतिर हिँड्न अगाडि काम गर्ने साथीलाई बाई बाई भने र त्यसपछि म लागेँ कामतिर। कामबाट लागेँ म मेरो रुमतिर। रुम जान अगाडि मेरो साइकल हेर्नुहोस्। यो साइकलबाट चाहिँ मेरो रुमसम्म पुग्नको लागि लगभग 4-5 किलोमिटर छ। मलाई 20 मिनट जति लाग्छ। र मैले साइकल लिएँ, साइकलमा चढेँ र म फुल स्पिडमा हिँडेँ मेरो रुमतिर। रुमतिर गएर 1 घन्टा सुत्ने भनेर, सुत्नेछु भनेर चाँडो हिँडेँ। फेरि 12 बजीदेखि काम थियो। त्यसको बिचमा मलाई खानासाना पकाएर खाएर 1 घन्टा सुतेर फेरि काममा जानु थियो। त्यसैले म अब हिँडेँ मेरो कामतिर, कामबाट रुमतिर हिँडेँ र त्यसको लागि म अब भिडियो बनाउँदै हिँड्दै गरेँ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको थियो। यहाँको मौसम चाहिँ धेरै खराब छ, पानी परिराख्ने, हिउँ परिराख्ने, हावाहुरी चलिराख्ने थियो। र हिँडेँ मेरो यहाँ काम गर्ने भएर मेरो रुमसम्म चाहिँ 4-5 किलोमिटर थियो र म लास्टमा आएँ रुम। रुम आएँ। रुम आइसकेपछि मैले खानासाना बनाएँ र खाना बिहानै बनाएको थिएँ, तरकारीहरू बनाएर खाएँ। र त्यसपछि अब म सुत्नतर्फ लागेर 1 घन्टा सुतिसकेपछि उठ्छु भनेर खानासाना खाएँ मैले, सट्ट अन्डा टाइट खाएँ। त्यसपछि म सुतेँ। 1 घन्टा सुतेपछि फेरि उठेँ। हेर्नुहोस् मेरो आँखा होइन, अझ निद्रा नपुगेको जस्तो देखिन्छ। त्यसपछि म हतार हतार लुगा लाउन थालेँ। लुगा लगाएपछि म हिँडेँ मेरो कामतिर। कामतिर हिँड्नको अगाडि 12 बजिसकेको थियो, पानी परिरहेको थियो। म चाहिँ मेरो रेनकोट लगाएर हिँडेँ। त्यसपछि म पुगेँ मेरो काम गर्ने ठाउँमा। अर्को कम्पनीमा पुगेँ। म त्यहाँ छिरेँ। निन्द्रा चाहिँ अति लागिरहेको थियो मलाई, त्यही पनि अब काम भने मिहिनेत चाहिँ गर्नुपर्छ भनेर सोचेर गएँ। अनि त्यसपछि अब म उताको ड्रेस चेन्ज गरेँ। त्यो कम्पनी पर पर भएको कारणले चाहिँ उता पनि पर थियो होइन। अब त्यसपछि म लुगा लाउनेतर्फ लागेँ। लुगा सुगा लगाएर काम गर्नुपर्छ, अब मिहिनेत गर्नुपर्छ भन्ने जोस जागर निकालेर त्यसपछि म काम गर्नतर्फ लागेँ। धेरै थकाइ पनि लागिरहेको थियो, निन्द्रा पनि लागिरहेको थियो, रेस्ट पनि अलि राम्रो भइरहेको थिएन। त्यही पनि काम मात्रै गर्छु, मिहिनेत गर्छु भनेर तिर लागेँ। र त्यसपछि म ड्रेस चेन्ज गरेर 12 बजीदेखि अब बिहान 6:30 बजीसम्म थियो। मैले अगाडि पनि 5 बजीदेखि काम गरेँ, 5 बजीदेखि 9 बजीसम्म गरेको थिएँ। त्यसपछि खानासाना पकाएर 10 बजीदेखि 11 बजीसम्म सुतेर फेरि 11 बजीदेखि र काममा हिँडेँ। 12 बजीदेखि 6:30 बजीसम्म थियो र त्यो 6:30 बजी पनि काम सकेर 7 बजीदेखि फेरि 12 बजीसम्म काम थियो र 1 बजीबाट फेरि स्कुल थियो। त्यही पनि अब काम मात्रै गर्छु, मिहिनेत गर्छु भनेर भिडियो बनाउनु थालेँ। कामसाम सकेर अनि अहिले चाहिँ बिहानको लगभग 3:30 भइसकेको थियो। काम लगभग आधी सकिसकेको थियो, बस्ने टाइम पनि थियो र म आधी घन्टा बसेँ, रेस्ट गरेँ। त्यसपछि साथीसँग बोल्दै रेस्ट गरेँ। त्यसपछि म लागेँ र बिहान बिहान भइसकेको थियो। बिहान हल्का निद्रा लाग्यो। यहाँको मौसमले फेरि अब मौसम चाहिँ एकदम च्यालेन्ज गर्छ। यहाँको मौसममा चाहिँ अब अहिले असिना परिरहेको थियो, ठुल्ठुलो पानी परिरहेको थियो। यहाँ कतिखेर पानी पर्छ, के हुन्छ भन्ने चाहिँ थाहा हुन्न। यहाँ चाहिँ एकदम चेन्ज भइरहेको थियो मौसम। अब असिना हेर्न सक्नुहुन्छ है, ठुल्ठुलो गरिरहेको छ, हिउँ पर्छ। हिउँ पनि अहिले पर्ने मौसम एकदम चिसो छ। आफ्नो ख्याल गर्नको लागि ज्याकेट स्याकेट ड्याममा लगाएर म काम गर्ने गर्छु। र धेरै ठुलो पानी परेको कारणले एकछिन म बसेँ र कतिखेर 6 बज्ला भइरहेको थियो र 6:30 भएपछि म हिँडेँ अर्को काममा। त्यसपछि चाहिँ मैले अहिले भिडियो बनाउन पाएन, अर्को काममा गएँ। त्यसपछि म त्यो कामबाट सिधै गएँ। त्यो 36 घन्टामा 1 घन्टा सुतेर अरू बेला काम र स्कुलमा चाहिँ अलि सकिनँ मैले, त्यो च्यालेन्ज चाहिँ मैले पुऱ्याउन सकिनँ। म चाहिँ स्कुलमा गएर पुरै स्कुलमा लगभग 2-3 घन्टा सुतेँ। त्यसपछि अब रुम फर्केँ, रुम फर्केर फेरि खानासाना बनाएर, खानासाना बनाएर खाएर र म फेरि 2-3 घन्टा सुतेर त्यसपछि फेरि म कामतिर लाग्ने प्रोसेसमा लागेँ। एकचोटि त मेरो च्यालेन्ज यो भिडियोमा पुरा गर्न सकिनँ, अर्कोचोटि अर्को भिडियोमा म मेरो च्यालेन्ज पुरा गर्न चाहन्छु। हस् त, धन्यवाद।